राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक 2074 र सो उपर प्राप्त संशोधनहरूमाथिको दफावार छलफलमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त भएको छ। सर्वप्रथम मान्य श्री डिल्ली प्रसाद काफ्ले, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक 2074 को दफावार छलफलमा हामी बोल्दैछौँ। राष्ट्रपति देशको सम्मानित एउटा गौरवान्वित पद हो। राष्ट्रिय एकताको प्रतीक पनि भन्ने गरिन्थ्यो। तर यसमा राष्ट्रपति प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्छ। किनभने संसारमा पश्चिमी संसदीय शैली असफल भइसकेको छ। नेपालले यसको धेरै पीडा भोग्नु परेको छ। वर्षेनी सरकार परिवर्तन, अस्थिर सरकार हुने, सरकारको कुनै पनि कार्यक्रम सञ्चालन नहुने, सरकारमा जानको लागि जनतालाई र देशलाई कुल्चेर त्योभन्दा बाहिरका गतिविधि अगाडि बढेर सरकारमा जाने, देशभक्ति नहुने, जनताको सेवा नहुने र अस्थिर सरकार बन्ने भएको हुँदा यो परम्परा हटाइकन प्रत्यक्ष जनताद्वारा राष्ट्रपतिको निर्वाचन गरिने व्यवस्था यो विधेयकमा हुनुपर्छ। यो विधेयकमा समर्थन र प्रस्तावक 25-25 जना किन चाहियो? 25-25 जनाको सट्टा एक एकजना समर्थन र प्रस्तावक राख्नुपर्छ। र राष्ट्रपति उपराष्ट्रपतिको चुनावमा 1,75,000 धरौटी किन चाहियो? जनताको छोरा राष्ट्रपति हुन्छ जसले 1 लाख रुपियाँ कहाँबाट ल्याउँछ? 1 लाख रुपियाँ धरौटी राखेर ऊ कमाउन जाने होइन, ऊ चाहिँ राष्ट्रको एउटा नेतृत्व प्रदान गर्न जाने भएको हुँदा 1,75,000 हटाई 3,000 र 2,000 मात्रै धरोटीको रूपमा राखिनुपर्छ। संसद सदस्य मन्त्री बन्न नपाउने व्यवस्था गरी स्थिर सरकार र दिगो सरकार बनाउनुपर्छ। राष्ट्रपति तटस्थ हुने, निर्वाचित भएमा ऊ तटस्थ बस्ने र देश र जनताको हितमा सरकारलाई खबरदारी गर्ने व्यवस्था यो ऐनमा गरिनुपर्छ। सरकारले देश र जनताको विरुद्ध काम गरे राष्ट्रपतिले खबरदारी गर्न पाउने व्यवस्था हुनुपर्छ। चुनाव प्रचार प्रसार गर्न पाउनको लागि यो विधेयकमा राष्ट्रपतिको चुनावमा उसले आफूले गर्ने, भोलि म राष्ट्रपति भएमा देश र जनताले यस्तो गर्नेछु भन्ने खालको पर्चा छाप्न मात्रै 20-25 हजार भन्दा माथि चुनाव खर्च राखिनु हुँदैन। विधेयकमा तोकिए बमोजिम भनेको के हो, यसलाई प्रष्ट गरिनु पर्यो। तोकिए बमोजिम भनेको सांसद खरिद बिक्री गर्ने हिजोको प्रचलन फेरि यहाँ पनि आउने हो कि राष्ट्रपति बन्नलाई कसैलाई प्रभावित गर्नको लागि आर्थिक अर्थात् खर्चमा पनि यसलाई तोकिए बमोजिम भन्ने शब्द हटाई किटानी गरिनुपर्छ। र अन्धविश्वास, हिजो राजाले जे जे काम गर्थे आज राष्ट्रपतिले त्यही गरेको देख्छौँ। त्यसैले राष्ट्रपतिले राजाभन्दा फरक भएर देश र जनताप्रति जिम्मेवारी र उत्तरदायी वहन गरेको